नमस्कार आदरणीय दर्शकवृन्द, तिहारका आफआफ्ना यमपञ्चका 5 दिनहरू आफूमा पूर्णता रहेको छ। आउनुहोस्, गोवर्धन पूजा नेपालको सन्दर्भमा यो एउटा पर्वतको कथा मात्र होइन दर्शकहरू, यो त हाम्रा शिरमा छाता बनेर उभिएका जीवनदायिनी नदीहरूको मुहान हाम्रा पिता हिमालय पर्वतको श्रद्धा र सगरमाथाको श्रद्धाको दिन हो। हरेक नेपालीको आँगनमा गाईको पवित्र गोबर अनि एउटा सानो पर्वको आकृति बनाइन्छ। यो केवल गोबरको थुप्रो होइन दर्शकहरू, यो त विशाल हिमालयको लघु रूप हो। यो सृष्टिको प्रतीक हो, उर्वरताको पूजा हो। त्यही गोबर जसले हाम्रो माटोलाई मलिलो बनाउँछ, हाम्रो चुलोलाई ऊर्जा दिन्छ। त्यसलाई पर्वत मानेर पूजा गर्नुले हाम्रो प्रकृति पूजक संस्कृतिको गहिराईमा देखाउँदछ। अनि हाम्रो फुल अक्षता र दियोले त्यो सानो पर्वतलाई पुज्छौँ दर्शकहरू। मनमा नै कामना गर्छौँ, हे प्रकृति माता, हे हिमालय, जसले तिमीले हामीलाई आश्रय दिएका छौ, हाम्रो जीवनमा सधैँ उर्वरा बनोस्, हाम्रो अन्नको भकारी कहिल्यै नरित्तियोस्। यो हाम्रो धरतीप्रतिको कृतज्ञता हो, जसलाई गोवर्धन पर्वतको पूजाको रूपमा मानिन्छ। प्रकृतिको पूजापछि दर्शकहरू पालो आउँछ यो धरतीलाई खोसेर अन्न फलाउने हाम्रो सहयात्रीको सम्मान, जसलाई गोरु तिहार, जसलाई हामी हली तिहार पनि भन्ने गर्छौँ। यो किसानको पर्व हो, यो श्रमको उत्सव हो। वर्षभरि घाम पानी नभनी काँधमा जुवा बोकेर खेतको माटोलाई नरम बनाएर त्यो निस्वार्थ सेवक गोरु आज उसको पूजाको दिन हो। गोरुलाई आजका दिनमा जोतिँदैन दर्शकहरू, उसलाई आराम दिइन्छ, नुहाई धुवाई गरेर सिँगारिन्छ, निधारमा टीका, गलामा सयपत्रीको माला, सिङमा तेल, खुट्टा पाउहरूमा तेल अनि मिठा मिठा खानेकुरा खुवाएर उसको परिश्रमको आभार व्यक्त गरिन्छ। किसानले आफ्नो हलो र अन्य कृषि औजारलाई यही दिन पूजा गर्ने प्रचलन रहेको छ। यो दृश्यले मानव र पशुपक्षी बीचको सहजीवी सम्बन्धको सबैभन्दा सुन्दर चित्र प्रस्तुत गर्दछ दर्शकहरू। यो पर्वले हामीलाई सिकाउँछ कि अन्नको हरेक दानामा केवल किसानको मात्र होइन, उसको साथी गोरुको पसिना पनि सिंचित छ। यो श्रमप्रतिको सबैभन्दा पवित्र सम्मान हो। आउनुहोस्, धरती र श्रमको पूजापछि अब यात्रा सुरु हुन्छ आफ्नै भित्रतिरको। यो तिहारको सबैभन्दा गहन र दार्शनिक पक्ष हो महपूजा, जसलाई हामीले नेवारी भाषामा मह अर्थात् आफ्नो शरीर वा आत्मा। यो विश्वको अनौठो परम्परा हो जहाँ नेपालमा मात्र पाइन्छ। व्यक्तिले कुनै देवी देवतालाई होइन, स्वयं आफूलाई पुज्दछ। यो पूजाको दर्शन छ ब्रह्माण्डमा व्याप्त जुन ईश्वरीय चेतना छ त्यो तिमीभित्र शरीरमा रहेको छ। बाहिरी संसारलाई चिन्नु अघि आफैलाई चिन, आफ्नो सम्मान गर। नेपाल सम्बतको आजबाट नै नयाँ सम्बतको सुरुवाती गरिने यो पूजा आत्माको शुद्धिकरण र सशक्तिकरणको अनुष्ठान हो। शखधर साख्वाले चलाएको नेपाल सम्बत तिथि मितिको आधारमा रहने भएको हुनाले केवल रङको चित्र होइन, यो ब्रह्माण्डको प्रतीक हो, व्यक्तिको आफ्नो चेतनाको नक्सा हो। तसर्थ दर्शकहरू, पारिवारिक सदस्य आफ्नो मण्डल अगाडि बसेर घरको मुख्य महिलाको हातबाट टीका, आशीर्वाद र अनि दर्शकहरू खेलोइता भनेर भनिन्छ, लामो बत्ती बालेर आनन्दपूर्वक यस्ता यस्ता कर्महरू गरिन्छ। आउनुहोस्, यसै गरी तिहारको चौथो दिनले हामीलाई जीवनको एक पूर्ण चक्र सिकाउँछ। गोवर्धन पूजा, गाई गोरु पूजा अनि साथसाथै दर्शकवृन्द धरतीसँगको पूजा। गोरु तिहारले हाम्रो काम, कर्तव्य र श्रमको मूल्य बुझाउँछ भने महपूजाले हामीलाई हाम्रो अन्तिम गन्तव्य र हाम्रो आफ्नै आत्मासँग साक्षात्कार गराउँछ। यो दिनले सिकाउँछ साँच्चै समृद्धि बाहिर होइन, भित्र छ, प्रकृतिसँगको सामिप्यता छ। अनि दर्शक, श्रमप्रति सम्मान छ, आत्मज्ञानको प्रकाश छ। यो नेपाली संस्कृतिको यो मौलिक चिन्तन हो जसले हामीलाई बाहिरी संसार र भित्री संसारबीच सन्तुलनको कायम राख्न प्रेरित गर्दछ। यही हो धरती, श्रम र आत्माको महापर्व तिहार। यही हो हाम्रो विशुद्ध नेपालीको तिहार। जय होस्।